नमस्ते हजुर है सबैलाई। पोर्चुगलको T1 visa खुलेसँगै लिजवानमा आएको छु घुम्नको लागि। एकदम फरक फरक गाडीहरू देखिरहेको छु, डिफ्रेन्ट डिफ्रेन्ट गाडीहरू हेर्नुहोस्, यस्तो यस्तो गाडीहरू देखिरहेको छु होइन। एकदमै बेग्लै लागेको छ यहाँको बजारहरू होइन। यो चितवनमा पाउने गाडी जस्तो देखिरहेको छु, तराईमा पाउने गाडी जस्तो हेर्नुहोस् न। यो ठाउँको नाम चाहिँ यो है, मिरादुरा भन्ने ठाउँ रहेछ है। यसमा चाहिँ हेर्नुहोस् है, यहाँ दामी दामी गाडीहरू होइन। मैले पोर्चुगलमा आएर पहिलोचोटि नै यस्तो देखेको हो। एकदमै राम्रो ठाउँ रहेछ घुम्नको लागि, घुम्नको लागि बेस्ट ठाउँ रहेछ, बेस्ट ठाउँ लाग्यो, एकदमै बेस्ट ठाउँ। म अगाडि बढ्दैछु यहाँबाट। समुद्र साइड पनि रहेछ, बस्ने ठाउँहरू यस्तो होइन। ल हेर्नुहोस् है, देखाउँदैछु मैले। म उता गाउँ साइडमा जाँदैछु, समुद्रको साइडमा। यहाँबाट सिधै गयो भने समुद्रको साइड पुग्दो रहेछ। हेर्दै हेर्दै जानुहोस् है त। यहाँबाट म यसरी तल झर्दैछु, एक्लै छु, कोही छैन साथी। दायाँ बायाँ हेर्नुहोस्, कोही छैन मेरो साथी होइन, म एक्लै छु। यहाँबाट तल झर्दैछु, एकदम बवाल ठाउँ लाग्यो मलाई चाहिँ, एकदमै बवाल। पोर्चुगलको जुन मैले यो ठाउँ देखाएबाट तल झर्दैछु म, एकदम ओह्रालो छ यहाँ हेर्नुहोस् है, ओह्रालो छ। यो ओह्रालोमा झर्दैछु म। तपाईँलाई अलिक तल पुगेपछि फेरि देखाउँछु, हेर्दै जानुहोस् है त। भिडियो स्किप नगरिकन हेर्नुहोला। यहाँको भित्तामा हेर्न सक्नुहुन्छ। यो जुन देख्न सक्नुहुन्छ यो ओह्रालोबाट एकदम होइन, एकदम डेन्जर प्लेस रहेछ क्या, एकदम डरलाग्दो खालको। यो ट्रेनको बाटो पनि रहेछ, ट्रेन बाटो पनि हो यो। यसरी गाडीहरू गुड्छन् तल तल होइन, हेर्नुहोस् है। यो चाहिँ लिजवान हो है। लिजवानमा यति उकालो छ हेर्नुहोस् यहाँ, माथिबाट उकालो जानुपर्छ, यति उकालो यसरी ओह्रालो छ नि। ल हेर्नुहोस् है, म तल झर्दैछु, एकदमै टाइम लागिरहेको छ। बाटोहरू एकदम गाह्रो पनि रहेछ है। यहाँ तल के छ मलाई पनि थाहा छैन, म जाँदैछु है त। स्किप नगरिकन भिडियो हेर्नु है। हेरिहाल्नु भयो, यो चाहिँ यहाँको ट्रेन हो है, ट्रेन। यस्तो दामी बिल्डिङ छ हेर्नुहोस् है, यहाँनिर कति ठुलो दामी बिल्डिङ छ नि। यो चाहिँ म अहिले यो ठाउँमा आइपुगेँ है, अघिको बोर्डबाट यो ठाउँमा आइपुगेँ। अब यहाँ यो एकदमै घुम्ने ठाउँहरू रहेछ, टुरिस्ट एरिया रहेछ होइन। म चाहिँ यहाँ आइरहेको छु, स्किप नगरिकन भिडियो हेर्नु होला, के के छ म देखाउँदै जान्छु हजुरहरूलाई है। मैले अहिले बाटो क्रस गर्दै म यतापट्टि साइडमा आएँ र यहाँ चाहिँ एकदमै चर्च रहेछ होइन, बिल्डिङ हेर्नुहोस् है, एकदमै ठुलो बिल्डिङ छ यहाँ। यो हेर्नुहोस्, यो चर्च जस्तो रहेछ क्रिस्चियनहरूको, जुन पोर्चुगलमा यस्तो ठुल्ठुलो चर्चहरू रहेछ। यहाँ चर्चमा छिरेर घुम्ने ठाउँ रहेछ, यो चाहिँ घुम्ने ठाउँ नै हो। म तपाईँलाई चर्चको नाम देखाउँछु यहाँ हेर्नुहोस् है। यो चर्चमा यहाँभित्र घुम्ने ठाउँ रहेछ। यस्तो बाटो छ यहाँभित्र। यो सायद एक्जिट पोइन्ट नै हो। यहाँबाट उता माथि हेर्नुहोस् है, एकदमै राम्रो ठाउँ रहेछ, मलाई राम्रो ठाउँ लाग्यो। म यहाँबाट पनि तल झर्दैछु, के छ यहाँनिर थाहा छैन है, पहिलोचोटि आएको छु म। यहाँ तल के छ, मान्छेहरू पनि एकदम टन्ने हुनुहुन्छ, घुम्ने ठाउँ जस्तो लाग्यो। म तल झर्दैछु बिस्तारै, भिडियोलाई स्किप नगरिकन हेर्नु होला है त। म यहाँ तल झर्दैछु गल्ली गल्लीमा, एकदमै तल झरिसकेँ।
मैले माथिबाट समुद्र देखेको थिएँ, सायद समुद्र छ कि छैन थाहा छैन। झरिरहेको छु, कहाँ पुग्छु है त। यहाँ तल आइपुग्दा रेस्टुरेन्टहरू पनि रहेछ। एकदम तल झर्दैछु होइन, हेरौँ के छ है त। वास्तवमै लाग्छ म एकदमै तल आइसकेको छु होइन, एकदमै तल झर्दैछु म। जुन तपाईँलाई देखाएको ठाउँबाट म तल झर्दैछु। के छ हेर्नु होला है त, म देखाउँछु लास्टमा के रहेछ। जाँदैछु, कहाँ पुग्छु थाहा छैन, हेर्दै जानु भिडियो है। यहाँ आइसकेपछि एउटा बच्चा खेल्ने ठाउँ, यो जुन घरकै हो, बच्चा खेल्ने ठाउँ देखियो, घर पनि रहेछ यहाँ। हेर्नुहोस् है, एकदम साँघुरो बाटो थियो आउँदाखेरि, अहिले फराकिलो हुँदै गएको छ। के छ यहाँभित्र, यहाँ तल के छ, कहाँसम्म पुग्छु हेर्दै जाउँ है त। लास्टमा यस्तो चोकमा आइपुगेँ, जुन सपहरू छ एकदमै, यहाँनिर खुद्रा सपहरू छ होइन। यस्तो चोकमा आइपुगेँ। अब यहाँबाट तल जाँदिनँ किनभने म धेरै तल झरिसकेको छु। अब म यतापट्टि जान्छु है त। यो चाहिँ नेपाली रेस्टुरेन्टहरू रहेछ, एकदमै नेपाली रेस्टुरेन्टहरू छ यहाँ होइन। यो बाटो, यो टुरिस्ट एरिया हो नेपालको, लगभग नेपालको चाहिँ न्यु रोड जस्तै एरिया रहेछ यो। हेर्नुहोस् है त, एकदमै राम्रो एरिया रहेछ, एकदम साँघुरो एरियामा आइपुगेँ। कहाँ हो के हो अत्तो पत्तो मलाई केही पनि थाहा छैन, म हराएको छु मानौँ अहिले। म गुगल सर्च गरेर आफ्नो स्टेसनमा जानुपर्छ। यस्तो ठाउँमा आइपुगेँ म। हेर्नुहोस् यो ओह्रालो कहाँ हो, खेतको बारीतिर जाने ठाउँ जस्तो छ। र अहिले चाहिँ समुद्र देखेँ यहाँबाट, ल हेर्नुहोस् है, यहाँबाट बल्ल समुद्रको एरिया देखेँ, माथिबाट समुद्र एरिया देखिँदो रहेछ यहाँबाट। अब यो एरियाबाट चाहिँ तल जाँदिनँ, समुद्रको एरिया रहेछ। अब म यहाँबाट सिधै माथि जान्छु है, यहाँबाट सिधै माथि जान्छु। के छ त माथि हेर्छु है त, माथि उक्लेँ है त म अब है। मैले यति तलबाट माथि आइसकेँ। यो भनेको बङ्गाली मार्केट, नेपाली मार्केट, प्रायः जसो यहाँ यस्तै मार्केटहरूले भरिएको रहेछ र टुरिस्ट एरिया रहेछ यो है त। लिजवान हो यो है, लिजवान। यहाँबाट माथि जाँदैछु अब है त, हेर्दै जानुहोस् है। ल हेर्नुहोस्, यहाँ माथि आएँ, अब यहाँबाट यता जाँदैछु, फेरि माथि उक्लिँदैछु। माथि अघिकै जस्तो बिल्डिङ आइसक्यो, धेरै हुँदो रहेछ पोर्चुगलमा यस्तो बिल्डिङ। हेर्नुहोस् है कति राम्रो भ्यू छ कि। यो ठाउँमा चाहिँ बुढाबुढी मान्छे आउन सक्दैन, यहाँ चाहिँ यङ मान्छे, ठुलो पेट भएको मान्छे पनि हिँड्न सक्दैन, किनभने लास्टै ओह्रालो छ यो ठाउँ। हेर्नुहोस् कति ओह्रालो छ। म यहाँबाट उकालो चढ्दैछु, हेर्नुहोस् यहाँ उकालो चढेर यो बिल्डिङ आइपुग्छ, यो बिल्डिङ है त। म यो रोडबाट सिधै माथि जाँदैछु, उक्लिँदैछु, माथि उक्लिँदैछु है त म। अहिले कति मिनट लाग्छ थाहा छैन, तर एकदम गर्मी भएको छ। यो मेरो जीवनको पहिलोचोटि हो लिजबनमा आएर, पोर्चुगलमा आएर यसरी हिँडेको र यस्तो बाटो देखेको मैले मेरो जीवनको पहिलोचोटि हो। यसलाई म एकदम एकदम जोगाएर राख्नेछु यो भिडियो, हेर्दै जानुहोस् है त। यस्तो ठाउँ आयो, ल हेर्नुहोस्, एकदम उकालो छ यो, सबै उकालो हिँडेर सक्नुपर्छ। म एकदम तल झरिसकेँ अघि नै, यो उकालो चढ्दैछु है त। यो चोकबाट आएर अब यता लागेँ, यो साइडबाट फेरि माथि जाँदैछु। एकदम उकालो छ, हिँडिरहेको छु है त गाइज। अहिले म ठ्याक्कै कहाँ आइपुगेँ भन्दा यो ठाउँमा आइपुगेँ। यहाँको बोर्ड हेर्नु होइन। र म लगभग लगभग मेन रोडमा आइसकेको छु, एकदमै हिँडेर मेन रोडमा आइसकेको छु। फेरि यहाँबाट अब फेरि यहाँबाट चाहिँ म फेरि माथि लाग्छु। मेरो गन्तव्य सिद्धिएको छैन, अझै गन्तव्य लामो छ।
म यहाँबाट ओरेन्ट बस पार्क भन्ने ठाउँमा पुग्नुपर्छ र मेरो बाटो लम्बिएको छ, घटेको छैन, त्यही भएर म हिँडिरहेको छु। यो उकालो पार गरिरहेको छु। हेर्दै जानु होला कतिको छ उकालो र यो ठाउँमा के के छ त भनेर। यो ठाउँमा सानसानो सपहरू छ, यहाँनिर इन्डियन बङ्गालीको सप जस्तो छ। यो सप हेर्नुहोस्, सुनसान ठाउँमा। र यो भित्र चाहिँ यस्तो ठाउँहरू छ जुन यहाँबाट भ्युजहरू देखिन्छ। यो डाँडाकाँडा र यहाँको समुद्रको भाग देखिने ठाउँ छ यो। यहाँबाट हेर्ने हो भने यस्तो ठाउँहरू देखिन्छ। त्यही भएर यहाँ चाहिँ टुरिस्टहरू एकदम बढी आउने गर्छन् र घुम्दा रहेछन्। मलाई पनि थाहा थिएन, म पहिलोचोटि आएर घुम्दैछु। र मैले अहिले जुन तपाईँलाई साँघुरो भाग भनेको थिएँ नि, त्यो साँघुरो भाग यो आइपुग्यो होइन। अब म तपाईँहरूलाई के देखाउँछु भने यो भागबाट छिरेपछि, यो जुन भाग छ यहाँबाट छिरेपछि म त्यही पहिलाकै ठाउँमा पुग्छु र मेरो चाहिँ गन्तव्य एक राउन्डको गन्तव्य पुरा हुन्छ। तर पनि म धेरै टाढा आइपुगेको छु, त्यही भएर चाहिँ म धेरै टाढा पुग्नुपर्छ। तर जुन यो बाटो क्रस भइसकेपछि, जुन यो बाटो क्रस भएपछि मेरो 10-11 मिनटको गन्तव्य मैले स्किप गरेर हालेको छु भिडियो, त्यसमा पनि लगभग 1 घन्टाको गन्तव्य सिद्धिन्छ। हेर्नुहोस् है, यो जुन ठाउँबाट 1 घन्टाको गन्तव्य ठ्याक्कै सिद्धिन्छ। म तपाईँहरूलाई सिधा चाहिँ यो माथिको बिल्डिङ छ नि, यो माथिको ठुलो बिल्डिङ छ नि, यो बिल्डिङसम्म चाहिँ मेरो गन्तव्य पुरा हुन्छ। एक मिनट रोक्नुहोस् है, म अहिले यहाँ आइपुगेँ। तपाईँलाई यता पछाडि फर्काएर हेर्दाखेरि, यसरी पछाडि फर्काएर हेर्दाखेरि त्यो गेटमा पुगिन्छ। हेर्नुहोस् है, ल हेर्नुहोस् है, म माथि उक्लेर फेरि यहाँको फोटोहरू भिडियोहरू बनाउँदैछु। र म चाहिँ अहिले कहाँबाट आएको भन्दा म यो साइडबाट आएको, यो साइडबाट आएँ र माथि उक्लेँ। अब भित्र छिर्छु, हेर्नुहोस् है त, हेर्दै जानु है। मैले माथि उक्लिसकेँ, एकदम हावा चलिरहेको छु। माथि उक्लेँ है यो साइडमा। म यहाँबाट तल गएँ र फेरि माथि निस्केँ। तर बिल्डिङभित्र एकदमै दामी दामी ठाउँ छ, यो घुम्ने ठाउँ जस्तै हो। यो बिल्डिङभित्र हो, हेर्नुहोस् है। म देखाउँदै जान्छु, एलाउड भएसम्म म देखाउँछु है त। यहाँ चाहिँ टिकटको सिस्टम रहेछ, यति प्राइस लाग्ने रहेछ। टिकटको सिस्टम अनुसार चाहिँ भित्र जान मिल्ने रहेछ। यो भित्र घुम्ने ठाउँहरू रहेछ, ल हेर्नुहोस्, घुम्ने ठाउँ रहेछ है। यो चाहिँ भित्र ठुलो घुम्ने ठाउँ रहेछ। यहाँ चाहिँ यस्तो यस्तो ठाउँहरू, यो जुन ठाउँहरू चाहिँ यहाँभन्दा भित्र घुम्न पाइने ठाउँहरू चाहिँ यो रहेछ है। आजलाई यति नै। भिडियो हेरेर साथ र सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। र यहाँको भ्युज देखाउँदै आजलाई मेरो भिडियोलाई चाहिँ सब्सक्राइब गरेर लिजबनको यो एकदमै मेन ठाउँ, घुम्ने ठाउँ, यहाँ चाहिँ कयौँ टुरिस्टहरू आएर चाहिँ घुमेर जाने ठाउँ रहेछ। त्यसै कारणले गर्दाखेरि म पनि पहिलोचोटि आएको कारणले गर्दा मैले भिडियो बनाउनलाई सफल भएँ है त। तपाईँहरू पनि आएर घुमेर जानुहोस्। यो चर्च हो एउटा, जसले चर्चलाई मान्नुहुन्छ उहाँहरू आएर घुम्नलाई एकदमै राम्रो ठाउँ रहेछ है त। ल okay, bye bye, take care, शुभ रहोस् तपाईँको दिन। र बाँकी चाहिँ तपाईँलाई अर्को भिडियोमा मेन्सन गर्नेछु। धन्यवाद।